अलिकति दुब्लाएछ, अलिकति भुँडी पनि घटाएछ। त्यसै राम्रो, ऊ जहिले राम्रै हो नि त, के भन्नु उसको जस्तो जे गर्दा पनि राम्रै छ ऊ। सो हो, उसलाई जसरी प्लस पोइन्ट हुन्छ, म त उसलाई सपोर्ट गर्ने हो नि त त्यो कुरामा, नट कि उसको मुभी आइरहेछ मेरो पनि आइहालोस् भन्ने हतार छैन मलाई। वेट गरेर यहाँसम्म जहाँ छु अहिले त्यहाँसम्म आएको, सो म वेट गर्छु।
कुन चाहिँ जोडी एकदमै राम्रो छ है?
मेरो को एक्टर जेमा पनि राम्रो देख्छ, त्यही भएर सबै उसको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ, डिफ्रेन्ट गेटअप, एभ्रिथिङ डिफ्रेन्ट छ, सो सबैमा राम्रो देखाएको छ, उसले आफ्नो बेस्ट दिएको छ, so I am happy with that.
अब त्यही त हो, अब आश म मार्दिनँ कहिले पनि, उहाँको एक्सपेक्ट जुन छ त्यो म कहिले पनि डाउन हुन दिन्न। र मैले जस यात्रा गर्दाखेरि आसमालाई चिन्न पाएँ, एकदम राम्रो फ्रेन्डली छ।
चिन्न पाएँ।
कसरी कसरी
के भन्नु हुँदैन, thank you so much भन्छ, के भन्नु त्यो मैले thank you सुन्नको लागि भने होइन नि त, लाइक यो एउटा रिलेसन, एउटा सबै कुरा म्याटर गर्छ नि त, रियल होइन। ए होइन, त्यस्तो केही पनि छैन, ढुक्क हुँदा हुन्छ, ढुक्क
अब हजुर कतिजनासँग रियलमा
होइन, हुनसक्छ नि त।
ढुक्क ढुक्क ढुक्क,
जोड्नुहुन्छ तपाईँले, कतिजनासँग?
किन ढुक्क यताबाट
त्यस्तो हुँदैन नि त। अनि हामी राम्रो साथी हो नि त, त्यस्तो वेमा सोचेकै छैन, अनि
सोच्ने सम्भावना कम छ।
छँदै छैन होइन। हामीले उहाँहरूलाई त इन्टरटेन गर्ने हो नि त, त्यो रियल लाइफ र रिलको लाइफ त टोटली डिफ्रेन्ट छ नि, त्यो कम्पेयर गरेर साथै चल्दैन।
ओके,
तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो।
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पर्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिममा आज मेरो साथमा हुनुहुन्छ ड्रिम गर्ल हुनुहुन्छ, ड्रिम गर्लै हुनुहुन्छ उहाँ। रङ टाइमबाट उदाएकी ड्रिम गर्ल है।
नमस्ते, thank you,
okay, Aashma Giri हुनुहुन्छ मेरो साथमा। कङ्ग्रेचुलेसन्स ट्रेलरको लागि।
thank you so much.
आज ट्रेलर रिलिज भयो, कस्तो लाग्यो ट्रेलर आफूलाई?
राम्रो छ, राम्रो बनेछ, होप माया गर्नुहुन्छ सबैजनाले, राम्रो बनाएछ हेर्नुपर्छ है।
तपाईँको ओके, ड्रिम गर्ल त भनिहालेँ, कसको ड्रिम गर्ल भनेर पनि यहाँ
ड्रिम गर्ल भन्नाले यस्तो सबैजनाको हुन्छ, ड्रिम गर्ल ड्रिम बोय आफ्नो,
स्पेसली यो फिल्ममा चाहिँ एकजनाको ड्रिम गर्ल तपाईँहरूले छ सायद।
जे नै हुनसक्छ, जे नै हुनसक्छ, त्यो त मुभी
ओके, ड्रिम बोयलाई चाहिँ इन्भाइट गरौँ न। ड्रिम बोय किन आउन एकदम हिचकिचाइराख्नु भएको छ अहिले, एकदम बिजी नायक,
बेस्ट
नमस्ते नमस्ते
व्यस्त नायक र हाम्रो सिटी पार्टीमा एकदम उदाइरहने नायक अाकाश श्रेष्ठलाई एकदम धेरै स्वागत।
बनाएको भएर होला।
नमस्ते।
कङ्ग्रेचुलेसन दुवैजनालाई, एकदमै राम्रो केमिस्ट्री जमेको छ फिल्ममा, होइन?
हेर्नुभयो फिल्म?
Thank you.
भन्नाले फिल्ममा जमेको छ, ट्रेलर जमिसकेपछि फिल्ममा पनि पक्कै पनि जमेको छ भन्ने, किनकि यहाँ पनि तपाईँहरूको केमिस्ट्री मैले देखिरहेको छु, एकदमै दुईजनाले एकदम केयर गरिराख्नु भएको छ जस्तो लाग्छ।
त्यो हुन्छ,
सो
के कुरामा के गरेको जस्तो लाग्छ?
हरेक कुरामा हुन्छ नि होइन यसमा?
हो, अब साथी भएपछि केयर भइहाल्छ नि, केयर अब एभ्रिथिङ हुन्छ नि त।
किन अाकाश अचेल अलिअलि बाङ्गो बाङ्गो भइरह, केयर गर्नु भएको छैन?
होइन, एकदम it's so good.
Okay, यो सेकेन्ड इन्टरभ्यू हो, मलाई लाग्छ योभन्दा अघि गीतमा पनि हामीले लिएका थियौँ होइन। सो गीत र यो ट्रेलर आइसक्दाको यो पिरियड एकदमै धेरै समय भइसकेको छ, एकअर्कालाई अझ बढी कसरी चिन्नु भएको छ अलिकति थोरै बुझाएर।
जस अब मान्छे चिन्ने भनेको ट्राभल गरेपछि हो, यात्रा गरेपछि मान्छेको गतिविधि त्यो हुन्छ नि, बिहेभियर थाहा हुन्छ। र मैले जस यात्रा गर्दाखेरि आसमालाई चिन्न पाएँ, एकदम राम्रो फ्रेन्डली छ।
चिन्न पाएँ।
कसरी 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 चिन्नुभयो उहाँलाई चाहिँ? चिन्न पाउनुभयो कि अझ मजाले बुझ्न पाउनुभयो कि?
कसो चिन्नुभयो? ड्रिम गर्लमा ऊ नायिका भन्ने कुरा भएपछि चिनेँ मैले उहाँलाई। अनि त्यसपछि उहाँको रङ टाइम पनि हेर्थेँ मैले, सिरिज राम्रो लाग्थ्यो, जस त्यही हो, चिन्न पाएँ त्यसपछि।
ओके, सो उहाँमा अलिकति केही ट्रान्सफर्मेसन चाहिँ भएको छ, तपाईँले याद गर्नुभएको छ? रङ टाइम र केही परिवर्तन भइरहेछ उहाँमा?
अच्छा, धेरै कुरा परिवर्तन, जस्तै अब रङ टाइम गरेर सकेपछि एउटा ड्रिम गर्ल गरेपछि कपाल कर्ली हुने रहेछ, त्यो
यो सबैजना ड्रिम गर्ल बन्नुपर्छ।
जस कपाल काट्नु भएको रहेछ,
काट्नु भएको होइन, यो यसबाट कल गरे जस्तो भयो।
कहाँबाट कहाँ पुगिसक्यो दुनियाँ अब, त्यो जस्तो के पनि थाहा छैन मलाई।
तिमी कहाँ छौ के, तिमी कहाँ छौ के, तिमी कहाँ छौ के?
मेरो त कपाल चाहिँ यस्तै सफ्ट हल्का सिम्पल।
एकअर्काको बारेमा तपाईँहरूलाई जानकारी हुनुहुन्छ, आज धेरै पछि भेट्नुभयो।
म्याक्सिमम् म बाहिर बसेँ, बाहिर थिएँ कामले गर्दा,
बाहिर बस्छु भन्छ क्या।
धेरै जस्तो ठाउँ गएँ म होइन, त्यसले गर्दा भेट्न पाएन। र आज मौका जुर्यो ट्रेलर रिलिजमा अनि आएको।
ओके, आसमाजीलाई पनि अब आकाशको बारेमा सोध्नुपर्छ। आकाशको यो भनौँ न त्यो गीत रिलिज र अहिलेसम्मको समयलाई हेर्ने हो भने चाहिँ एकदमै लाइफमा धेरै परिवर्तन आइसकेको छ। तपाईँले सायद थाहा पाउनु भएको छ कि भएको छैन?
छ परिवर्तन। के भन्छ होइन त, जस्तो परिवर्तन लाइफमा अप्स एन्ड डाउन्स भन्ने कुरा आइरहन्छ, सबैको लाइफमा आउँछ, उसको पनि आउँछ, मेरो पनि आउँछ। सो आए बापत पनि ऊ मसँग चाहिँ जस्तो थियो त्यस्तै नै छ। हामी त्यस्तो लाइक क्याजुअली बोलेर हुन्छौँ, भेटिरहेको हुन्छौँ, सो त्यस्तो चेन्जेस भएको छैन।
कस्तो कस्तो खालको परिवर्तन चाहिँ उहाँमा देखिराख्नु भएको छ तपाईँले?
मैले अलिक दुब्लाएछ अहिले, अलिकति दुब्लाएछ, अलिकति भुँडी पनि घटाएछ। त्यसै राम्रो, ऊ जहिले राम्रै हो नि त, के भन्नु, उसो जस्तो जे गर्दा पनि राम्रै छ ऊ। सो
ओके, दुईवटा फिल्म रिलिज भएको छ सायद त्यसपछि।
सबै म उसको सबै, म नेपाली मुभी सबै हेरि नै रहेको हुन्छु।
गीत रिलिज पछि मलाई लाग्छ दुईवटा फिल्म तपाईँको रिलिज भएको छ।
हजुर, ब्ल्याक एन्ड राम कहानी,
तपाईँ आफै कन्फ्युज हुनुभयो आकाशजी, किन
त्यही त होइन, कुन मुभी चाहिँ दुईवटा रिलिज भएछ भनेर धेरै पहिला नै हामी गीत रिलिज गऱ्यो नि त, त्यसले गर्दा आज धेरै टाइमपछि आज ट्रेलर।
ब्ल्याक एन्ड राम कहानी।
ड्रिम गर्ल त रिलिजै भएको छैन भनेपछि ब्ल्याक र रामकानी
आज कति कति आज कति कति
आज कति
आज अक्टोबर 2 हो,
आज 1 हो, अक्टोबर 1 हो होइन?
2 हो, 2 हो।
होइन 1 हो,
मेरो साथीको बर्थडे, मैले बिहान भर्खर विस गरेको।
खै थाहा छैन मलाई के पनि।
तपाईँ किन यो समय चाहिँ किन सोध्नु?
नेपाली कति हो आज? नेपाली कति हो? सेप्टेम्बर
16।
16 हो आज। अब यही फ्राइडे रिलिज हुने कुरा थियो 19 गते, त्यसले गर्दा अलिक कन्फ्युज भयो क्या। अनि त्यो मङ्सिर 7मा सरेछ अहिले चाहिँ।
हजुर,
ओके, तपाईँको लागि चाहिँ सायद फाइदै होला किनकि ब्याक टु ब्याक मुभी अझै पनि हलमा लागिरहेको छ रामकहानी होइन, कतिपय हलमा चाहिँ अझै पनि छ। सो आसमाजीको लागि चाहिँ कस्तो कुर्दा कुर्दा
होइन, म यो पनि कुरा भन्छु, लाइक ऊ मेरो को एक्टर हो, उसलाई जसरी प्लस पोइन्ट हुन्छ, म त उसलाई सपोर्ट गर्ने हो नि त त्यो कुरामा, नट कि उसको मुभी आइरहेछ मेरो पनि आइहालोस् भन्ने हतार छैन मलाई। वेट गरेर यहाँसम्म जहाँ छु अहिले त्यहाँसम्म आएको, सो म वेट गर्छु, सबरको फल मिठो हुन्छ, मैले अघि पनि भने।
जस्तै हामी ड्रिम गर्ल हेऱ्यौँ होइन, आफूले बसेर हेऱ्यो भने पछि मुभी वात्तै रिलिज गर्दा केही मिस्टेकहरू हुन्छ, त्यही भएर पहिला त्यसलाई राम्रोसँग सर हेरौँ, त्यसपछि केही बोर लाग्ने पार्टहरू, मिस्टेक गरेको पार्टहरू।
केही चेन्जेस ल्याउन सक्छ नि त हामीले, लाइक हामीले नर्मली अडियन्स भएर हेर्छौँ, सो त्यहाँ करेक्ट गर्न मिल्छ, करेक्सन गर्न मिल्छ। सो त्यसैको लागि चाहिँ टाइम लिएको। अनि प्लस प्रमोसनको टाइम पनि पुगेको थिएन, हाम्रो प्रड्युसर बाहिरबाट पनि हुनुहुन्छ, सो उहाँहरूलाई पनि वेट गर्दै थियौँ।
किन आकाशजी पहिला जानुभएको छ, बोल्न दिएन भनेर हो?
उसलाई केही पनि थाहा छैन नि त, त्यही भएर।
किन हराउनु भएको छ त्यहाँ?
होइन, ऊ अलिक बिजी नै छ नि त, हामी बुझ्न सक्छौँ उसको व्यस्तता पनि, जाहेज छ त्यो कुरा पनि। तर
किनकि यो बिचमा पनि ड्रिम गर्लको सायद म्युजिकली के के कम्पिटिसनहरू अनि विभिन्न डिस्ट्रिब्युसन प्राइस डिस्ट्रिब्युसन यस्तो यस्तो न्युजहरू पनि आएको थियो।
हजुर
त्यो बेला चाहिँ हामीले आकाशजीलाई देख्न पाएको।
यस्तो थियो, आकाशको मुभी थियो, अनि उसलाई बेकारमा किन यहाँ अल्झाइदिनु, उसले जुन काम जुन स्टेप सारेको छ अगाडि त्यसको लागि उसलाई एकदम बेस्ट विसेस छ होइन, त्यो राम्रो गरोस् न। हामी त ब्याक सपोर्ट छँदैछौँ नि उसको, कसरी हाम्रो प्रमोसन हुनु भनेको उसको पनि हो, उसको हुनु भनेको हाम्रो पनि हो नि त। सो त्यसैले हो।
आकाशजी कति राम्रो को एक्टर पाउनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
Thank you so much भन्न चाहन्छु।
It's my pleasure.
त्यही हो,
यति मात्र हो?
के भन्नु हुँदैन, thank you so much भन्छ, के भन्नु त्यो मैले thank you सुन्नको लागि भने होइन नि त, लाइक यो एउटा रिलेसन एउटा सबै कुरा म्याटर गर्छ नि त।
एकदम धेरै चल्नुहुन्छ। ओके, अलिकति ट्रेलरको कुरा गरौँ। ट्रेलरमा दुईजना भनौँ नेपाल एन्ड थाइल्यान्ड, मलाई लाग्छ एक्सनमा पनि देखिरहेको छौँ हामीले आकाशलाई, घोडा चलाएको पनि देखिरहेको
त्यो घोडा चलाएको गीतको पार्ट हो त्यो रारामा होइन,
ए
होइन, ट्रेलरमा देखेको थियो।
न हो,
अब गीत हो कि त्यो फिल्ममै छ कि छैन त्यो त
गीत हो
हो
अब
त्यो।
छ
एक्सन पार्ट अब त्यो छ, एक्सन पनि छ यसमा, अब सबै कुरा छ, कमेडी, विल्सन दाई हुनुहुन्छ हाम्रो। अनि आसमा र मेरो जुन त्यो लभ स्टोरीलाई लिएर हामीले जस यात्रा सँगसँगै बगेको छ।
स्ट्रगल एउटा लभमा हुन्छ नि।
कस्तो रह्यो अलिकति फिल्म सुटिङ गर्ने क्रममा? अब दाइलाई, विल्सन दाइलाई नि अलिकति कमेडीमा देखिरहेको मान्छे यहाँ व्यस्त हुनुहुन्छ। ओके, कमेडीमा देखिरहेको अलिकति भनौँ न
हजुर हजुर, कमेडी ओके।
अलिकति भिलेनमा पञ्च हान्दाखेरि चाहिँ आकाशजीलाई चाहिँ कति गाह्रो भयो तपाईँलाई?
कसले पञ्च हान्यो?
सिसिताले
सिसी दाई, हाम्रो विल्सन दाई,
रडले हानेको पञ्च, रडले हानेको।
रडले हानेको।
एउटा त्यो रड लाग्ने ठाउँमा चाहिँ साँच्चीको लागेको थियो मलाई। जब म ढल्छु त्यहाँ तिनीहरूले रड फाल्ने कुरा थियो, लागेपछि अनि मलाई साँच्चीको लागेको थियो, त्यसमा हल्का चोट लागेको थियो। जस मुभीहरू थाहा हुन्छ सबै कुरा। अब मुभी सुट गर्दा चाहिँ एकदम रमाइलो भएको थियो। हामी ठाउँ ठाउँ जानु पायौँ, त्यसमा ठाउँ ठाउँमा गएर सुट गर्नु पायौँ, जो अहिलेसम्म नगएको थियो कोही पनि, धेरै जस्तो लोकेसन त्यहाँ थिएन, जस फ्रेस लोकेसन थियो त्यहाँ। त्यसले गर्दा पनि एउटा नयाँपन देख्नु पाउँछ मुभीमा। त्यही हो, अब
कतिको आश छ तपाईँलाई यो फिल्मबाट?
कलाकार भएपछि हरेक मुभीमा आश हुन्छ र यो फिल्ममा पनि आश छु, आगामी आउने फिल्महरू पनि आश गरेको छु।
कस्तो सिरियस भएको कि अम्मो
ओके, म पुरा तपाईँलाई हुन्छ
कति सिरियस भएको कि पुरा यहाँ सिरियस।
होइन, आश कति, किनकि रामकानी पछि तपाईँ धेरैले तपाईँमा अझ धेरै आश गरेका छन् होइन, कस्तो होला के होला भनेर। अब यो ड्रिम गर्ल भनिन्छ, यो चाहिँ पक्कै पनि तपाईँको अर्को नेक्स्ट फिल्म, तपाईँको फ्यान फलोइङ अहिले यति धेरै बढेछ कि सो तपाईँलाई चाहिँ कतिको त्यो डर छ, त्यो फ्यानहरूको त्यो आशलाई मैले मेटाउन सक्छु कि सक्दिनँ यसबाट?
होइन, अब त्यो आश उहाँले होप गर्नुभएको चिज मैले कहिले पनि निराश पार्दिनँ उहाँहरूलाई। काम राम्रो गर्ने हो, नराम्रो काम त गर्ने रहर हुन्न हामीलाई पनि होइन। काम राम्रो भएको छ, अब ड्रिम गर्ल पनि उहाँहरूले त्यही आश जुन बोक्नु भएको छ त्यो हेर्न पाउनुहुन्छ। अब त्यही त हो, अब आश म मार्दिनँ कहिले पनि, उहाँको एक्सपेक्ट जुन छ त्यो म कहिले पनि डाउन हुन दिन्न, त्यही हो।
कस्तो सिरियस भएर बोलेकै गर्ने।
एकदमै
ओके, अब मलाई सोध ल। ओके, मलाई
तपाईँ त एकदम धेरै आकाशजीको चाहिँ किन को एक्टर जो पनि धेरै अलिकति बोल्ने, आफू चाहिँ कम बोल्ने है प्रायः?
त्यो चाहिँ मेबी ब्यालेन्स गर्नलाई, किनभने ऊ पनि धेरै बोल्ने, म पनि धेरै, उसको को एक्टर पनि धेरै बोल्ने भयो भने त बोरिङ हुन्छ नि त, को बोल्ने फर्स्टमा हुन्छ नि त, सो ब्यालेन्स।
ओके, सो तपाईँलाई चाहिँ रामकानीको कुरा गरौँ, रामकानी ब्ल्याक दुईवटा फिल्म रिलिज भयो, आकाशलाई चाहिँ कुनमा तपाईँले एकदमै राम्रो पाउनुभयो र कुन चाहिँ जोडी एकदमै राम्रो सुहायो?
मेरो को एक्टर जेमा पनि राम्रो देख्छ, त्यही भएर सबै उसको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ, डिफ्रेन्ट गेटअप, एभ्रिथिङ डिफ्रेन्ट छ, सो सबैमा राम्रो देखाएको छ, उसले आफ्नो बेस्ट दिएको छ, so I am happy with that.
कुन चाहिँ तपाईँले पोइन्ट एकदमै याद गर्नुभएको छ उहाँको?
म चाहिँ मुभी हेर्छु, एकछिन रमाइलो हुन्छ, बाहिर चाहिँ बिच जस्तो धेरै मलाई याद
जोडी कुन राम्रो देख्यो? आँचल आकाश, पूजा आकाश,
त्यस्तो कम्पेयर अलि नगरौँ, किनभने दुइटै राम्रो देखाएको छ, त्यस्तो योसँग छ्या भन्ने नै छैन, राम्रो देखाएको छ दुइटैसँग।
राम्रो देखिने
मैले दुइटै मुभी हेरेको।
दुईवटा मुभी हेर्नुभयो, राम्रो देखेको छ। ओके, सो दुईजनाको अब यो जोडी नयाँ जोडी हाम्रो दर्शकको लागि एकदमै नयाँ हुनेछ।
हजुर, अनि म आशा गर्दछु हजुरले माया गरिदिनुहुन्छ। ट्रेलर भर्खर रिलिज भएको छ, सो हेरिदिनु होला, माया गरिदिनु होला। जति अगाडि हाम्रो आगामी दिनमा माया गर्नुभएको थियो त्यही माया र साथको चाहिँ अपेक्षा गर्दछु। र मङ्सिर 7मा मुभी रिलिज हुँदैछ, असोज 19बाट सरेर, सो प्लिज हेरिदिनु होला हलसम्म गएर।
ओके, मुभी सरेको सरेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
मङ्सिर 7मा है रिलिज हुने, आगामी दिन
मारिदिन्छु।
मङ्सिर 7मा रिलिज हुन लाग्छ। अब फेरि पनि हामी इन्टरभ्यूमा दिन्छौँ, इन्टरभ्यूमा आउनेछ हामी फेरि। र अहिले चाहिँ त्यो भन्न चाहन्छु, अब आज ट्रेलर रिलिज भएको छ, अब होप गर्नु भएको छ होला राम्रो भएको छ भनेर, अब हामीले पनि होप गरेको छौँ राम्रो हजुरहरूले राम्रो रेस्पोन्स गर्नुहुन्छ होला भनेर।
हाम्रो यो रिलको जोडीलाई चाहिँ माया गरिदिनु होला होइन, साथ दिनु होला।
र
अनि होइन, रिलको जोडीलाई चाहिँ माया गर्नु होला, साथ दिनु होला।
रियलको जोडी त होइन नि, मैले चाहिँ रियल सुनेँ कि म त कन्फ्युज भएँ।
रिल त्यसको जोडीलाई चाहिँ माया गरिदिनु होला। फर्स्ट
रियल हुन कतिको सम्भावना छ?
रियल होइन, ए होइन, त्यस्तो केही पनि छैन, ढुक्क हुँदा हुन्छ, ढुक्क
अब हजुर कतिजनासँग रियलमा
होइन, हुनसक्छ नि त,
ढुक्क ढुक्क ढुक्क,
जोड्नुहुन्छ तपाईँले, कतिजनासँग?
किन ढुक्क यताबाट
त्यस्तो हुँदैन नि त। अनि हामी राम्रो साथी हो नि त, त्यस्तो वेमा सोचेकै छैन, अनि
सोच्ने सम्भावना कम छ।
छँदै छैन, 0%।
किन हजुरलाई चाहिँ के फाइदा हुन्छ हामी रिलमा भयो भने रियलमा भयो भने के फाइदा?
आकाशीकोबाट के छ? होइन, दर्शकले यो जोडी मन परायो भने त पक्कै पनि रियलमा पनि होस् भन्ने चाहना।
यस्तो हो नि त, काम गरेर देखाउने हो दर्शकलाई होइन, हामीले उहाँहरूलाई त इन्टरटेन गर्ने हो नि त। त्यो रियल लाइफ र रिलको लाइफ त टोटली डिफ्रेन्ट छ नि, त्यो कम्पेयर गरेर साथै चल्दैन।
ओके आकाशजी, अब जानुभन्दा अगाडि मैले तपाईँलाई सोधिहालेँ, पछिल्लो समय तपाईँको चर्चा अब नयाँ चलचित्र वीर विक्रम 2 मा पनि छ भनेर आइरहेको छ, के छ अलिकति?
त्यो कुरा भइरहेको छ अहिलेसम्म है। अब बसेर एकछिन सल्लाह गर्नु छ अब के हुन्छ भन्ने कुरा। अब जस्ट 75% जति स्योर भएको छ, अब बाँकी चाहिँ अब एग्रिमेन्ट गर्नु बाँकी छ, त्यही हो। चाँडै नै न्युज आउँछ।
त्यसको लागि पनि तपाईँलाई बधाई छ र दुवैजनालाई एकदम धेरै शुभकामना, बधाई।
Thank you so much.
Trailer राम्रो बनेको छ, होप फिल्म पनि योभन्दा अझ बेटर बनोस्, बनेको छ भन्ने आशा छ। यो जोडीलाई एकदमै दर्शकले रुचाइराख्नु भएको छ,
हेर न मेरो हातमा थमाइदिएर।
Thank you so much, thank you so much.
रुचाइराख्नु भएको छ। Thank you so much दुवैजनालाई।
हजुरले हामीलाई बोल्ने मौका दिनुभयो, केही शब्द राख्ने मौका दिनुभयो। अब फेरि आगामी दिनहरूमा तपाईँसँग बोल्ने मौका पाऊँ होइन।
Thank you so much.
वर्षा बनाउनु भएको
अब नमस्ते, म वर्षा छु भनेर त्यस्तो
म भन्छ अब उस्तो छोडिदियो, ऊ बिचरा सोझै सोझै बोलेर थियो नि।
वर्षा सिने पार्टी भन्न लागेको मैले।
ए okay, thank you so much. नमस्ते, हामी सबैजनाले हेरिरहनु भएको छ हाम्रो सिनेपार्टीलाई। सो भर्खर ट्रेलर रिलिज भएको छ, मैले अघि पनि भनिसकेँ, हेर्नु होला, माया गर्नु होला, साथ दिनु होला। Thank you so much. Happy Dashain in advance, Tihar पनि।
Thank you so much everyone. अब ड्रिम गर्ल रिलिज भएको छ, रिलिज भन्नाले ट्रेलर रिलिज भएको छ।
भन्नुभएको छ नि त, रिलिज भइरहेछ भन्ने।
ट्रेलर रेस्पोन्स राम्रै आउला भन्ने होप गरेको छु। जस काम राम्रो भएको छ, अब हजुरहरूको हातमा छ राम्रो हो भन्ने र दर्शकले
यस्तो प्रमोसन राम्रोसँग गरिदिनुपर्छ भन्ने विश्वासका साथ।
त्यही हो। मङ्सिर 7 गते हेर्न नभुल्नु होला ड्रिम गर्ल, ड्रिम गर्ल।
सुत भयो।
ओके, जानुभन्दा अगाडि म्युजिकलीमा एकदमै हामीले देखिरहन्छौँ आसमाजीलाई पछिल्लो समय एकदमै धेरै एक्टिभ देखिरहन्छौँ र जानुभन्दा अगाडि एउटा म्युजिकली तपाईँहरूकै गीतमा दुईजनाले केही गरेर जानुपर्नेछ। ओके, अनि त्यसपछि हामी बाई बाई गर्छौँ।
म्युजिकली तपाईँहरूकै फिल्मको गीत केही अब रोमान्टिक केही हुन सक्ला।
कहाँ कसरी गर्ने?
तिम्रो मायामा हराउन थालेको धेरै भयो, मनदेखि मन पराउन थालेको धेरै भयो, नछुटो साथ।
यो के थियो?
अब यो म्युजिकल हेर्नु झन् 15 सेकेन्ड हो कि भइसक्यो।
ल ल 15, ल ल उहाँको पालो।
हजुर,
गीत पनि गाउनुपर्ने। नछुटो साथ नछुटो साथ ढुकढुकी तिमी यो मनको
तिमी बिना सहारा छैन जीवनको मेरो जीवनको।
जीवनको मेरो जीवनको।
हस्, thank you so much.
Thank you so much.
Thank you so much.